र फेरि नमस्कार, महाभूकम्प अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यतिखेर मुलुकमा महाभूकम्पका पराकम्पनहरू जसरी कम हुँदै गएका छन्, राहत र उद्धारको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब पुनर्निर्माण, पुनर्व्यवस्थीकरण र फेरि पनि अब यो शोकलाई शक्तिमा बदल्दै अब रूपान्तरणको प्रयासमा अगाडि बढ्ने बेला भएको छ। यति नै बेला महाभूकम्पले प्रभाव पारेका अधिकांश जिल्लाहरूमा जुन प्रकारको अवस्था देखिएको छ, नागरिक समाजका तर्फबाट विभिन्न विद्वत वर्गहरू ती ठाउँहरूमा पुग्ने र त्यहाँको यथार्थ चित्र खिच्दै त्यसैलाई फेरि राज्य निर्माणको तहमा पुर्याउनका लागि आफ्ना ठाउँबाट पहल कदमी गरिरहनु भएको छ। हिजो मात्रै पनि डाक्टर सुन्दरमणि दीक्षित लगायतका व्यक्तिहरू भूकम्पबाट सबैभन्दा बढी प्रभावित सिन्धुपाल्चोक पुगेर आउनुभएको छ। त्यहाँको दृश्य र अबको अवस्था, यही विषयमा संवादका लागि वरिष्ठ चिकित्सक सुन्दरमणि दीक्षित आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, thank you.
Sindhupalchok जे होला, जस्तो दृश्य बन्दै होला, जस्तो परिणति भूकम्पले बनायो होला भनेर जानुभएको थियो नि, दृश्य त्यस्तै थियो?
त्यस्तै थियो, त्योभन्दा खराब थियो, त्योभन्दा खराब, सोचेभन्दा खराब।
सोचेभन्दा खराब, कहाँनिर के बिग्रिया बढी देखियो?
घरहरूको अवस्था त चाहे त्यो पक्की घर होस्, पिलरमा उठाएका सिमेन्टका घर, अब कच्चा घरहरू त जाने भइहाले, तर माने मान्नुहोस् मलाई कि 95% घरहरू पक्की घरहरू पिलरमा उठाएका कि यसो छन् कि यसो छन् कि यसो छन् कि गन्द्राङ्गा गएका छन्, यस्तो अवस्था छ। सडकको दुवैतिर यो अझ चरीकोट पुग्दाखेरि, हाम्रो चौतारा पुग्दाखेरि त त्यो बाटै सिडिओको अफिसमा जाने बाटो नै बन्द गरेर राखेको छ। त्यो दिन मात्रै बिहान आर्मीले खोलेको। कस्तो छ भने स्थिति, दुवैतिर ग्यान्द्राङ गुन्द्रुङ्गै घरहरू गएका छन्, बाटो टोटली बन्द छ, अलिकति खोलिदिएको छ, हामी खोलेर गयौँ। तर त्यो हेर्दाखेरि त माने यो कत्रो विपत्ति परेको छ हाम्रो मुलुकलाई भने जस्तो पर्छ कि।
तपाईँको मनले त्यति बेला चाहिँ नेपालको सुन्दर चित्रमा के चिजलाई चित्रण धेरै गर्यो?
कुन बेलामा? त्यो बेलामा तपाईँले अघि एउटा कुरा भन्नुभयो, मलाई एकदम राम्रो लाग्यो, शोकलाई शक्तिमा बदल्ने भन्नुभयो तपाईँ सुरुवातमा।
त्यो दृश्य देखेर
त्यो चाहिँ नि अहिले हामीलाई क्याच गर्न सक्नुपर्छ। विपत्ति आएको मलाई पनि थाहा छ, दुःख परेको त मलाई पनि थाहा छ, पीडा भएको छ, मान्छे अब निकै गरिब पनि हुन्छन्, पुँजीवाला पनि गरिब हुन्छन्, तर यो एउटा अपर्च्युनिटी हो। विध्वंस जुन भएको छ नि त्यसबाट नयाँ निर्माण हो। नयाँ निर्माण खालि फिजिकल मात्रै होइन, मेन्टल निर्माण, नेसनल निर्माण, एकताको निर्माण, संविधानको निर्माण, यी सबै यो भैँचालोले अगर हामीलाई के चान्स, एउटा चान्स दिएको छ भने यो सबैमा अब मुलुकलाई सही दिशातिर लग्ने, सङ्घीयता पनि सही दिशातिर लग्नलाई के गर्न पर्दछ भने सायद यो भूकम्पले हामीले सङ्घीयतामा जानुपर्छ। तर त्यो सङ्घीयतामा जाँदाखेरि कुन बाटोबाट जाने, कसरी जाने, कि सबै अलग अलग नै हुने हो त? या आखिर यहाँ त के देखियो भने मैले ती देखेँ, मैले यति मधेसीहरूलाई अहिले पहाडमा हेल्प गरिरहेका छन्, मैले छक्क परिरहेको छु कि यस्तो अहिले नेसनल फिलिङ छ। एउटा कुरा नोट गर्नुभयो, कुनै अनुहार पोलिटिक्सको देख्न परेको छैन। त त्यो अन्ध्यारो हट्ने बित्तिकै त यहाँ त उज्यालो आउँदो रहेछ नि त। भने त पोलिटिसियन हट्ने बित्तिकै त हाम्रो भाइचारा त बढ्दो रहेछ नि, किन त यो कुरा भन्दै यो के भइरहेको छ हाम्रो मुलुकमा भनेदेखि यो चान्स ठुलो छ, अहिले हो टाइम अब राम्रो निर्माण गर्ने, साइन्टिफिक निर्माण गर्ने, त्यो आफ्नो मुलुकलाई चाहिँदो किसिमबाट निर्माण गर्ने, एकता ल्याउने, सङ्घीयता कस्तो हुनुपर्ने त्यो परिकल्पना गर्ने र संविधान ल्याउन सक्ने टाइम यही हो।
यति ठुलो मूल्य होइन, हामीले नचिताएको, कहिले चिताउन नपरोस् भन्ने खालको मूल्य हामीले तिर्यौँ। त्यो मूल्यले हामीलाई तपाईँ भनिरहनु भएको छ मौका दियो होइन, फेरि पनि एउटा सम्भावना दियो। त्यो सम्भावनालाई साँच्चै यथार्थमा बदल्नका लागि कसले के गर्नुपर्छ?
अहिले के देखि मैले त्यहाँ, हामी त्यहाँ पुग्दाखेरि हामी त्यहाँ स्याउले गाउँ भन्ने ठाउँ पुगेका थियौँ। त्यो हाम्रो चौताराभन्दा पनि करिब 1.5-2 घन्टा माथि जानु पनि कच्ची कच्ची बाटो छ, त्यहाँ गयौँ हामी।
त्यहाँ सम्भवतः एकदमै कम मान्छे मात्र
पुगेका थियौँ र हामी त्यहाँ दलित र गैर दलित दुइटै समूहको लागि राहत लिएर गएका थियौँ। त्यहाँ हामी जाँदाखेरि के देख्यौँ भनेदेखि त्यहाँ चाहिँ नि यति मान्छेले एक अर्कालाई मद्दत गरिराखेका छन्। कस्तोसँग मद्दत गरिरहेछ भनेदेखि युवाहरू यसरी जुटेका छन्। यो त हामीले त्यो त कल्पना पनि मैले गरेको थिइनँ। यति मान्छेले अर्कोलाई सहयोग गर्न चाहँदो रहेछ यो चाहिँ दुःखमा हामीले त्यो एक दुईवटा कुरा बाधा अड्चन हटाइदिने हो भने त हाम्रो त उज्यालै उज्यालो रहेछ बाटो के।
दुःखमा
अब हामी पहिले यो जुन गयौँ चरीकोटमा, हामी गएका थियौँ विशुद्ध रूपले चाहिँ त्यहाँ कुरा बुझ्न र राहत दिनलाई गएका थियौँ। हामी जाँदाखेरि हामीले तपाईँको पत्रकार हो, हाम्रो टङ्क पन्तजी हामी लिएर गएका थियौँ, एनटिभीको मान्छेहरू भन्यो, उहाँहरू पनि आउनुभयो साथमा, दमनजी, हाम्रो चरण प्रसाईहरू, हाम्रो डाक्टर मिश्राहरू, हामी भोजराज पोखरेल जति पुरानो हामी एक्सपिरियन्स मान्छे पनि गएको थियौँ के। सो त्यहाँ गएर हामी सिडिओसँग जाँदाखेरि ठ्याक्क मन्त्रीज्यूको पनि त्यही बेलामा चाहिँ नि त्यहाँ ब्रिफिङको चल्न ठिक्क भएर छ, हामी त्यसमा पनि भाग लियौँ। गर्दाखेरि त्यहाँ असाध्यै राम्रो कुरा सुनियो के, माने जस्तो बताउँछु।
जस्तै तपाईँले
अब एक्जाम्पल दिउँ, मन्त्रीज्यू त्यहाँबाट कुरा राम्रो के भन्नु भनेदेखि हामीलाई भन्छन् कि हामीले काम गरेका छैनौँ, गरेका छैनौँ, गरेका छैनौँ, तर त्यो भूकम्प आएको भोलि कि पर्सिपल्ट हामीसँग सरकारसँग जम्मा 40,000 टेन्ट थियो, त्यो टेन्ट हामीले तुरुन्तै वितरण गऱ्यौँ। तर
नेपालभरिमा मौजुदा भएको
अनफर्चुनेटली त्यतिले त के पुग्थ्यो र, यो त कसै कल्पनै गरेको थिएन नि। हामीले 3-4 जन्ममा सायद एकचोटि देख्न पाइन्छ यस्तो कुरा। भने उहाँले त्यो भन्नु, अर्को के भन्नु भनेदेखि मलाई घत लाग्यो एकदम कुरा। यस्तो पहिले फ्लड्स पनि आएका थिए, पहिले पनि भूकम्प आएका थिए, ठुलै भूकम्पहरू गएका थिए, महामारी भएको छ, स्वाइन फ्लू हुन्छ कहिले कहिले के हुन्छ, तर जुनसुकै सरकार आए पनि किन यो डिजास्टर प्लानिङमा काम भएन? माने अहिले हाम्रै हो, हामी पत्रु भयौँ, हामी गर्न सकेनौँ, हामी सरकार चौपट भयौँ, हामीले दोष दिएका छन्। तर मेरो एउटै मात्रै गुनासो छ के भने अघिल्लो 7 सालदेखि यता नै किन त एउटा डिजास्टर म्यानेजमेन्टको चाहिँ नि किन सिस्टम यो मुलुकमा बसेर त भनेर त्यो असाध्यै घटनाको कुरा उहाँले भन्नुभयो कि। र त्यहाँ सिडिओले भनेर चाहिँ हामीले के देख्यौँ भने मान्छे चाहियो, म्यान पावर भएका म्यान पावर भाग्दैछन् डरे डरले। अब रोजिन्दै त्यहाँ त भूकम्प भयङ्कर त्यस्तो घर, हामीले सिडिओको अफिसमा हेऱ्यौँ, हेर्नुहोस्, हेर्दाखेरि सिडिओको अफिस एकदम राम्रो छ बाहिरबाट कि भित्र हामी गयौँ कि पछि बिस्तारै मन्त्रीज्यू हामी सबै भित्र पस्यौँ।
गएको गइछ, मिटिङ चाहिँ भित्र गर्नुभयो कि चौरमा गर्नुभयो?
नै सिडिओ त बाहिर सरिसके। सिडिओले भन्नुभयो म पहिले भित्रै बसिरहेँ तर बाहिर आएर अहिले टेन्टमा बसेको छु। र जुन त्यो दोस्रो भूकम्प मङ्गलबारको यो 29को जुन भूकम्प आयो माथि थिएँ रे, त्यो कमसेकम अब कम्प्युटर सम्प्युटर निकाल्नु गएको रे, त्यो आएपछि त म त 7 चोटि लडेर तल आएँ रे।
वैशाख 29
अनि हामीले भित्र हेर्न गयौँ, मन्त्रीज्यू लगायत हामी सबै नागरिक समाजको सब भित्र पस्यो। बाप रे बाप, त्यो दृश्य भित्रको त एनटिभीले खिच्या पनि छ, कस्तो छ भने माने कुन बेला खस्छ भने कि त्यस्तो बिल्डिङ
चौतारा आफैमा सग्लो केही पनि छैन,
सग्लो केही पनि छैन, सिडिओहरू टेन्टमा छन्। अब उहाँको चाहिँ कुरा के छ भने हामीलाई चाहिने म्यान पावर जुन छ अहिले 1/7 पनि छैन, भएको पनि कोही बिदामा बस्छु भन्छ, कोही बिरामी छु भन्छ, हुनु पऱ्यो, कोही होइन, सबैले पीडा छ नि त।
कसै गाउँमा घर भत्किया छ।
उहाँले भन्छ मलाई अन्त जिल्लाबाट भए पनि मान्छे चाहियो, सरकारले त्यहाँ त मन्त्रीजी बस्नु भएको छ, अब त उहाँ त क्याबिनेटै बस्यो त्यहाँ, उहाँले त अन the spot decision गर्न सक्नुहुन्छ। उहाँले कुनै भन्छ मान्छे चाहियो, मान्छे भएन। अनि त्यहाँ पुलिसको एसएसबी हुनुहुन्थ्यो, एसएसबी हो कि को हो, उहाँले भन्नुभयो अहिले पुलिसको नै त्यहाँ निकै त्यहाँनिर ऊ भएछ कि त्यो क्रिमिनल एक्टिभिटी बढेछ, त्यहाँ राहत लुट्ने गर्ने भएको थियो नि, उहाँले भन्नुभयो त्यस्तो भए।
सिन्धुपाल्चोकमा धेरै त्यस्ता घटनाहरू आए।
अनि उहाँले भन्नुभयो तरिका गर्ने, पहिले त 500बाट 1050 पुलिसहरू ल्याएर त्यहाँ त्यो गरेँ। दोस्रो कुरा 3-4 जनालाई जाग्दै अरे अब सार्वजनिक अपराध गरे भनेर। त्यसपछि चाहिँ नि र त्यसपछि के भनेर फैलायो भनेदेखि जस जसको नाम पुलिसमा चढ्छ तिनीहरूले विदेश जाने चाहिँ नि त्यो जब चाहिँ नि पाउँदैन भनेर मैले त्यो भनिदिएँ। त्यसले गर्दा अहिले एकदमै कम हो भन्नु, तर पुलिस चाहिँ नि कमसेकम 500बाट 1050मा पुऱ्याएछ भन्दाखेरि त्यहाँ धेरै कुरा देखियो, डिफिकल्टी पनि देखियो।
तर तपाईँले सुन्नुभयो नि सिडिओ साहबकै गुनासो, एकातर्फ हामीलाई पुनर्निर्माण नगरी भएको छैन, गाउँमा भएका केही युवा उनीहरू जम्मा हुँदा पनि एउटै सानो टहरो बनाउन नि 3 दिन लाग्ने अवस्था छ, बुढाबुढी मात्रै गाउँमा छन्, यस्तो खालको ध्वंसको अवस्था छ, कति शोकमा छन्।
हो हो भएको छैन,
अब त्यो उहाँले मागेको म्यान पावर कसरी उपलब्ध हुन्छ त भन्नुहोस् त?
त्यही त छ नि। मलाई लाग्छ कि नि अहिले जिल्ला जिल्लामा आखिर यो त 29-30 जिल्ला नै अब भएको छ, त्यसमा पनि 2-3 वटा त अब आइडेन्टिफाई गरौँ म्याक्सिमम् भएको। मैले हेर्दाखेरि गोर्खामा खास गरिकन बारपाक नै हो, सिन्धु उत्तरी छ र यतापट्टि सिन्धुपाल्चोक त टोटल भने विध्वंस नै छ, चाहे तातोपानी भन्नुहोस्, जहाँसम्म आउनुहोस्, चाहे दोलाल घाटसम्म आउनुहोस्, विध्वंस छ।
उत्तरी क्षेत्र टोटल
भनेदेखि अब सरकारले विभिन्न ठाउँको लागि सोरेर ल्याएर यस्तोमा ल्याउनु पर्यो, उपाय छैन।
अभियान बनाउनु
अभियानमै कतिले त जान पनि चाहेका छन् नि त, कतिले त हामी जान्छौँ भनेर समर्पित भइसकेका छन्, जान चाहेका छन्। त्यहाँ भएका त त्यो खप्ता खेप्ता खेप्ता तर्छ के, उनीहरूलाई केही दिन राहत दिउँ, अरूलाई ल्याउँ त्यहाँ, कमन आऊ र 7-7 दिनको पालो गरिदिउँ नि त। त्यहाँ डक्टर
मैले आज बिहान मात्रै मेरो एकजना पत्रकार मित्रको स्ट्याटस पढ्दै थिएँ, म यो राज्यका लागि बेतलबी 3 महिनासम्म श्रमदान गर्न तयार छु, तपाईँहरू नि भनेर सोध्नु भएको थियो।
बस यही हो। त्यसरी चाहिँ नि मान्छे चाहेका छन्, भनौँ मधेसकै जिल्लामा मान्छे आउनु तयार छन् कि।
अब सरकारले त्यो जिल्लाहरू खास रेड अलर्ट गर्ने ठाउँमा चाहिँ ल्याउनु पर्यो। र त्यहाँको डक्टर हुनुहुन्थ्यो, हिजो हामीलाई भेट भयो त्यहाँ, उहाँ मन्त्रीको ब्रिफिङ आउनुभएको थियो। मैले भने डाक्टर साहब प्लिज तपाईँहरू गर्दा हामीलाई यति मात्रै गरिदिनुहोस्, हामी त गर्दा गर्दा जब 2 कि 3 जनासम्म थाकिसक्यौँ, प्लिज हामीलाई रिप्लेसमेन्ट दिनुहोस् या म्यान पावर दिनुहोस्। अनि मैले मन्त्रीजी यहीँ हुनुहुन्छ, कुरा गर्नुहोस्, कि मैले दिनु त होइन, कुरा मन्त्रीजी सुन्नुहोस् उहाँको कुरा भनेर भने र उहाँले कुरा गर्नुभयो। डाक्टर चाहियो, त्यहाँ प्राविधिक चाहियो।
स्वास्थ्यको अवस्था पनि त्यहाँ के खस्केकै पाइयो जनताको?
होइन, यसो नि, जुन सर्जिकल केसहरू भयो, अर्थोपेडिक केस, त्यो त छँदैछ, ढ्यामढुम हुने बित्तिकै त त्यो घाइते भइहाल्छ। तर अहिले अरू रोग महामारी फैलिएको छैन। दुई तिनवटा कुरा छ, जाडो छैन अहिले, पानी पनि परिसकेको छैन र त्यहाँ स्वच्छ पानी खाइदियो है भनेर त्यहाँ क्याम्पेनै चलेछ। जस्तो हिजो म हामी जाँदाखेरि 1000 चक्की मैले त्यो चक्की लिएर गएको थिएँ, त्यो एक चक्की हाल्दाखेरि 5 लिटर पानी सफा हुन्छ। त्यो मेरो विचार एक चक्की हाल्यो भनेदेखि एउटा परिवार चाहिँ नि दिनभरिको खानेपानी चाहिँ पुग्छ। तर हिजो मैले त्यहाँ त्यो हामी स्याउले गाउँ भनेर पुगेका थियौँ, त्यहाँ पढा लेखेको एउटा केटी भेटाएँ कि पढेकी केटी बिचरा होला 8-9 क्लासकी होली, तर फुर्तिली थिए। अनि उसलाई हामी सबै बसेर लगेर मैया यो तिम्रो जिम्मा, अब तिमी यस्तो, अनि तिमी सबैलाई यो शिक्षा पनि देऊ र वल्लो गाउँ पल्लो गाउँमा गएर 1000 चक्की छ, एउटा 3 पाता देऊ भनेदेखि एउटा परिवारलाई एक महिनालाई पुग्छ, खालि तिमीहरूले दया गरेर यो चक्की हालेर मात्रै पानी खाऊ है भन्नु भने।
यो यसरी गर।
र यति मान्छे दङ्ग त्यहाँ हामीले राहत पनि पुऱ्याउँदाखेरि त्यसै दिएनौँ, हामीले त्यहाँ कमिटी गठन गऱ्यौँ। कसरी गऱ्यौँ भने दलितहरू थुप्रै थिए, गैर दलित पनि थिए।
तपाईँहरूले अधिकांशले जस्तो अलि सजिलो सडकमा साँगा चोकतिर अथवा दोलालघाटतिर छोडेर आउनु भएन।
नो नो नो, हामी माथि गयौँ र कमिटी बनायौँ, त्यो पनि 3-3 जना पुरुष 3 जना महिला, दलित गैर दलित गरिकन उनीहरू सही पनि गरे, सबैको फोन नम्बर दिए हामीलाई कि। फेरि अचम्म छ, फोन नम्बर सबैसँग छ, म्याक्सिमम् छ त्यहाँ गजब नि।
होइन, अहिले त टेलिफोनको अभ्रस्त मान्छे
अनिखेरि त्यहाँ गएर उनीहरू गएर सबै माल त्यहाँ राखेर भन्नु ल यो हो, तपाईँहरूले यसको जिम्मा तपाईँहरूले लिनुभयो, अब तपाईँहरूले कसैको दिल नदुखाइकन काखा पाखा नगरिकन, समूह दुईवटा छन् एकदम दलित र गैर दलित भने त्यो एक्लै आएका हेर्छन् नि, तर त्यो गर्दाखेरि कसैले पनि नाइ नास्ती गरेन, खुसी भएर चाहिँ नि मिलेका।
उनीहरूको आशा अपेक्षा र आवश्यकता चाहिँ के बढी देखियो?
अहिलेदेखि बास नै हो, बस्ने ठाउँ चाहियो। किनभने त्यहाँ हामीले पनि भन्यौँ, मन्त्रीज्यूको मिटिङमा पनि मैले भने बिउ दिनुभएको छ भन्दाखेरि त्यहाँ एफएओको बारे हाम्रो एग्रिकल्चर मान्छे हुँदो रहेछ, होइन एफएओलाई भनिसक्यौँ प्याडी चामल चाहिँ नि अब हामी ल्याएर विदिन 5-6 दिनमा हामी वितरण गर्छौँ। अनि त्यहाँ अचम्म के छ भने त्यहाँ मकै चाहिँ त उम्रिसकेको छ, मकै गोडगाड भइकन उम्रिकन यत्रो त मकै भइसकेको छ। सो खानामा त्यहाँ दुःख छैन, उनीहरूको मेन खानामा दुःख छैन। अहिले मुख्य चाहिँ नि बास, उनीहरूको घर छैन। 95% म त एक्ज्याक्ट म तपाईँलाई बढी चाहिँ गरेर होइन, 95% घरहरू चाहिँ नि छैनन्, ध्वस्त छन् र बगल बगलमा बस्न पनि नहुने भएको छ भनेदेखि अहिले आवास नै चाहिएको छ। अब त्यो आवासको लागि डर कहाँ छ भने त्यो जुन त्यो ठुल्ठुलो पिल्लरवाला घर छ नि, ढल्का छ नि, डर त्यहाँ कि घ्यान्डै घुन्डै खस्याए हुन्थ्यो, हेर्नुहोस् पन्छाउन पाइन्थ्यो। अब त्यसलाई ढाल्नलाई चाहिँ नि ठुल्ठुलो क्रेन नभए हुँदैन।
डाक्टर साहब, त्यहाँनिर मैले सोध्न खोजेको कि मैले धेरै विज्ञहरूसँग सोधेँ, उहाँहरूको मिश्रित जवाब आयो, तपाईँको चाहिँ के छ भनेर। यो आवास प्राथमिक आवश्यकता अहिले देखिया छ। अधिकांश ठाउँमा हामीले खानेको चाहिँ त्यति ठुलो सङ्कट होइन, होइन?
छैन, छैन,
यसो हुँदाखेरिमा यो त्रिपालको जुन प्रकारको सन्तास आतङ्क फैलिया छ नि, यो उपाय हो?
नो उपाय यो त होइन, तर इमर्जेन्सी सिचुएसनमा इमर्जेन्सी काम हुन्छ। हाम्रो पनि जब डाक्टरमा जब बिरामी इमर्जेन्सीमा आउँछन् त्यो बेस्ट उपाय त नहोला, तर ज्यान बचाउने उपाय हो। अहिले हामीले यिनीहरूलाई अब भोलि पानी पऱ्यो भने के गर्ने? सो हामीले पनि हिजो त्रिपाल लगेका छौँ, हामीले चाहिँ ठुल्ठुलो पाल पनि 30वटा लगाएका थियौँ, सानो पाल त 50-60वटा लग्यौँ। हामीले पनि त्यही गरेर गरेका छौँ।
स्याउले गाउँका मान्छे कम्तीमा पनि अब पानी पर्यो भने त्यो भित्र बस्न सक्छन् होला,
उनीहरू अब छ, त्यो छ, हामीले चाहिँ त्यो लिएर गएका छौँ र उनीहरू खुसी भए। कसो मैले सानो सानो बच्चासँग कुरा गरेँ, तिमीलाई डर लाग्छ? छैन, बच्चालाई डर छैन।
होइन? अब त भूकम्पको डर त हरायो डाक्टर साहब। तपाईँहरू म संवाद गर्दै गर्दा तपाईँले महसुस गर्नुभयो गर्नु भएन, एकैछिन अगाडि पनि पराकम्पन गयो।
मलाई थाहा छैन, हाम्रो थाहा छैन, पचिसक्यो होइन।
ल हेर्नुहोस्, पछाइयो भूकम्प त,
यति भएन, हेर्नुहोस्, फ्लडको चाहिँ नि आतङ्क चाहिँ नि स्वाइन फ्लूले लग्यो, स्वाइन फ्लूको आतङ्क भूकम्पले लग्यो, यहाँ त गजब हुँदो रहेछ, सबै त लग्यो।
खबर पनि लग्यो त्यसो।
त्यसैले यो चाहिँ नि, तर त्यो गाउँलेहरूमा देखि उत्साह छ, गरौँ भन्ने छ, मद्दत गरौँ भन्ने छ, यसलाई हामीले क्यास इन गर्नु पऱ्यो कि। र तर अब जुन तपाईँ रिहेबिलिटेसन भन्नुभएको छ नि, त्यहाँबाट जरुरी काम चाहिँ छ लोकल पपुलेसनमा। अब त्यहाँ गभर्मेन्टले के गर्नुपर्छ भनेदेखि सबै काम मै गर्छु भन्न सक्दैन, गर्नुपर्छ उसले जे जति गर्न सक्छ, तर लोकल पोलिटिसियन, लोकल चाहे हारेका हुन् चाहे जितेका हुन्, पोलिटिसियन, सिभिल सोसाइटी, वयोवृद्धहरू जो जानकारी छन्, अलिक विजडम दिन सक्छन्, ज्ञान दिन सक्छन्, बुजुर्गहरू, त्यो सबैलाई लिएर यिनीहरूलाई हातमा लिएर तपाईँहरूको आइडिया लिएर अगाडि बढ्नु नै राम्रो हुन्छ।
बुजुर्गहरू,
किन रिहेबिलिटेसन त वर्षौँ कुरा हो, यो एक दिन दुई दिन होइन। राहत भने एक दुई दिन कुरा हो, तर रिहेबिलिटेसन, घर बनाउने, बसोबास बसाउने त वर्षौँको कुरा हो यो।
त्यो उत्साह देखिन्छ गाउँमा
अहिले हेर्नुहोस्, गाउँमा अहिले धेरै ठाउँमा खाली पनि छ, तर मैले हेर्दाखेरि हामीले सुरुवात गऱ्यौँ भनेदेखि उनीहरूमा त आफैले पनि सानो घर त उठाउन थालिसके, सानो माने काठे भए पनि उठाउन त थालिसके, त हामी देखि पनि सक्यौँ।
जस्ताले पार्ने
बरु गाउँलेहरू अनपढ सिम्पलहरू चाहिँ बरु त्यो गर्न तयार भएपछि, बरु पढाइ लेखाइहरू चाहिँ नि अलिक भागा भागमा छन् अहिले। यो चाहिँ अलिक अब हामी बढ्ता फेसबुक हेर्दा अब कहिले भन्छ 20 तारिकमा होइन, अहिले भर्खर सुन्छु कि फेसबुकमा केमा भर्खर आइसक्यो अरे, अब चाहिँ नि 20 तारिकदेखि 26 तारिकसम्म कहिलेसम्म महाभूकम्प आउँछ।
धेरै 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 बुझेर नै हुन्छ नि यस्तो
अब यस्तो नचाहिने नचाहिने कुरा यसरी सम्प्रेषण यो गर्न हुँदैन के।
अफवाह।
यो इन्टरनेट छ भन्दैमा मिसयुज नगरौँ। कुनै कुरा मलाई थाहा छ कि यस्तो हुन्छ भने पनि त्यो पनि त्यो तर्साउनु हुँदैन। दोस्रो कुरा, भूकम्पको बारेमा कसैले पनि कुनै दिन भन्नै सक्दैन कि कुन भूकम्प कहिले के कुरा।
अनि हामी त यति गते आउँछ भन्दैन।
यो त उही फुटबल एकचोटि फिफाको चाहिँ नि वर्ल्ड कपमा चाहिँ त्यो अक्टोपस चाहिँ नि सबै भनेको थियो नि, अब एक दुईवटा करेक्ट भयो होला उसको, तर फेरि सेकेन्ड जेनेरेसनको अक्टोपस चाहिँ गर्न सकेन भनेदेखि यो हेर्नुहोस्, अरू कुरा सेटेलाइट थाहा हुन्छ, त तल 300-400 मिटर सरी पृथ्वीमा दबेको 300-400 किलोमिटर भित्रको चाहिँ नि त्यो चट्टानहरूबारे भन्न सकिँदैन। हामीले खालि इतिहासको कुरा गर्न सक्छ। हाम्रो इतिहास नेपालको लागि चाहिँ एउटै मात्र छ, 90 सालको भूकम्प। 90 सालको भूकम्प मेरो आमाले मलाई भन्नुभएको छ, उहाँले चाहिँ त्यो बेलामा 10, 12, 15 दिन पालमा बस्नु भएको छ। त्यो उहाँले भन्नुहुन्थ्यो 1.5-2 महिनासम्म कम्पन त आएको आयो आएको आयो आएकै भएको थियो। त्यस बेलाको अहिलेको उही छ, धर्रा त्यसै गरी भाँचिएको हो। मेरो बाबाले पहिलो फोटो खोज्नु भएको छ त्यस बेलाको भाँचिएको, र त्यस बेलाको जे विध्वंस अहिले पनि त्यही भएको। त्यो बेलामा रिक्टर स्केल थिएन, म्याग्निट्युड थिएन, त अब त्यही हो, हामीले त्यही लिनुपर्छ।
त्यही उदाहरणको आज चाहिँ पुनरावृत्ति त हो नि,
खालि के चकित पार्ने कुरा के त्यो मङ्गलबार जुन त्यो 29 गतेको त्यो 7.3 गयो नि, त्यो चाहिँ नि संसारमै मान्छे चकित भएको छन्। तर राम्रो कुरा के भयो, त्यो एउटा आफ्टर सक मात्रै हो, त्यो नयाँ होइन।
किनभने 7.8 भन्दा त त्यो तलै थियो।
होइन, त्यही त, त्यति ठुलो त अब आउनै सक्दैन। यो पक्का तपाईँको चाहिँ उसलाई पनि पब्लिकलाई म के भन्छु भने 7.8, 9 जुन हामीले खेपिसक्यौँ नि, त्योभन्दा माथि त अहिलेमा यो हालसालमा त आउनै सक्दैन। तर सानो सानो भूकम्प कम्प नआई छाड्दैनन्, यो पनि बुझ्यौँ।
आए जति धेरै पराकम्पनहरू सानो आउनेछ त्यति नै राम्रो छ।
उति राम्रो एनर्जी डिसिपेट हुन्छ, एनर्जी डिसिपेट हुन्छ। र त्यो जुन ठुलो आयो नि, त्यो पनि सायद सानसानो सानसानो आउन तुरन्तै नसकेर चाहिँ नि त्यो भएको हो। तर जे भए पनि अहिले कस्तो कुरा त अब टाइम आयो, हामी चाहिँ आफ्नो स्ट्रेङ्थ हेर्नुहोस्, अब डरले भयले बसेर हुँदैन।
अब अन्तिममा तपाईँले चित्र कस्तो बनोस्?
मेरो विचार यो छ, सबभन्दा पहिले मान्छेलाई भयबाट मुक्ति गरौँ। यो नचाहिने नचाहिने हल्ला नफिजाइदिउँ, कसैले पनि नफिजाउँ। फिजाउँदा रमाइलो लाग्छ, तर त्यसो आखिरमा आफैलाई आउँछ। सो पहिला कुरा स्ट्रेङ्थ। डरले मान्छेको विवेक, बुद्धि, बल, शक्ति सबै क्षीण हुन्छ। डर हटाउँ, आउँछ, हामीलाई पनि थाहा छ, ठुलो आउँदै आउँदैन त्यो पनि मलाई थाहा छ। भनेदेखि अब निर्माणतिर लागौँ, मानसिकता मान्छेको उच्च गराइदिउँ। हामी खालि पोलिटिक्स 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 गरेर हामी बिग्रेका थियौँ, त्यतापट्टि अब नजाउँ। अब विज्ञहरू छौँ, पढाइलेखा छौँ, बुद्धिजीवी छौँ, श्रमजीवी छन्। अब हामी एक उठौँ, भय हाम्रो मनबाट हटाउँ। हाम्रो धर्मशास्त्रले एउटै कुरा भन्छ, अभय। अभय दान नै सबभन्दा ठुलो दान हो। अभयमा आउनुहोस्, भुइँचालो जान्छ जान्छ, तर त्यो स्केलमा जानै सक्दैन। यो निश्चिन्त भएर बस्नु, आउँदै जान्छ, पिङ हल्ला भन्टाउनु, मच्चिनुहोस्, आरामसँग गर्नुहोस् काम।
धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईँको उत्साह, तपाईँको ऊर्जा, तपाईँको सद्भाव, सकारात्मक सोच र हाम्रा दर्शकको आग्रहका लागि।
Thank you, thank you very much.
Doctor Sundarmani दीक्षितसँगको यो साँच्चै नै सकारात्मक सोच सहितको साँच्चै नै तपाईँलाई उत्साही बनाउने, राजनीतिबाट बाहिर निस्किएर समतामूलक समाज बनाउने आग्रह, अपेक्षा र अनुरोध सहितको यो संवादसँगै महाभूकम्प अपडेट अहिलेका लागि यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।